सुनचौरी र हाल म ओहायो एक्रोनमा रहेर ट्रु वर्सिप नेपाली चर्चमा रहेर सेवकाई गरिरहेको छु। र आज ओर्डेन हुने प्रकाश विश्व चाहिँ मेरो कान्छा काकाको छोरा, म उसको बडाको छोरा हुँ। अनि मैले यो भाइलाई जन्मेदेखिकै देखिरहेको अनि हाम्रै अगाडि हुर्केको भाइ र आज प्रभुको म सेवा गर्छु भनेर उसले यो जिम्मेवारी लिँदै गर्दा म एकदमै खुसी छु, आनन्दित छु। किनभने आजको समयमा यो एजकोहरूले सेवकाईमा ध्यानै दिँदैनन्, होइन? उनीहरूको करियर बिल्डअपको कुराहरू, म पढ्छु, यस्तो गर्छु र कामहरू गर्छु भनेर धेरै लागेको हामीले पाउँदछौँ। तर भाइले उसको आफ्नो करियर छँदा छँदै पनि उसले म प्रभुको सेवाकाई गर्छु भनेर उसले एउटा समर्पित जीवन सेवकाईलाई अर्पेको देख्दा चाहिँ मलाई अति खुसी लागेको छ। किनभने उसले सानैदेखि देखेको छ, पास्टर हुनु सजिलो छैन। उसले बडाको जीवन पनि देखेको छ, कति सङ्घर्ष गर्नुपर्छ एउटा पास्टर हुँदा। बाहिरबाट देख्दा एकदमै सजिलो देख्छ पास्टरको जीवन। म जहिले पनि मेरो मण्डलीलाई पनि भन्ने गर्छु, सबैले जय मसीह पास्टर बाउ होइन आदर गर्छन्, अनि अगाडि उभिएर बोल्नु पाइन्छ, कति सजिलो छ, कति राम्रो जीवन छ भन्छ। तर यथार्थमा पास्टरको जिम्मेवारी धेरै ठुलो छ है। अनि धेरै गाह्रो कठिन अवस्थाहरू हुन्छ, धेरैचोटि जीवनमा निराशापनहरू पनि आउँदछ है। तर पनि भाइले सबै कुरोलाई त्यो देखे तापनि म यो प्रभुले दिनुभएको बोलावटलाई म पुरा गर्छु भनेर अघि बढेकोमा म अति नै खुसी छु र भाइलाई को निम्ति निरन्तर प्रार्थना पनि गर्नेछु। र विशेष गरी म न्यू कभनेन्ट चर्चका सबै विश्वासी परिवारलाई नै म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको यो ठुलो एउटा सेलिब्रेसनमा, यो ठुलो सेवकाईमा मलाई निमन्त्रणा गर्नुभयो। र अघिल्लो हाम्रो पास्टर आमाले भन्दै हुनुहुन्थ्यो है, यो एकदमै कोरोनाले संसार डराइरहेको छ, तर हाम्रो निम्ति परमेश्वरको करुणै भएको छ है। यो समयमा पनि यो मण्डलीमा दुईटा ठुल्ठुलो सेवकाई भएको छ, एउटा विवाहको सेवकाई, एउटा पास्टर ओर्डिनेसनको है। मानिसहरू डरले घरदेखि ननिक्लेको अवस्थाहरू छ है, भेटघाटहरू नभएको अवस्थाहरू छ, र पनि यो मण्डली प्रभुमा भरोसा गरेर उहाँले ठुल्ठुलो सेवकाईहरू गरि नै रहनु भएको छ। अनि आज दुष्ट शैतानले मण्डली भवनहरू बन्द गरेको छ, तर हामी मण्डलीलाई चाहिँ एक ठाउँमा भेला हुनदेखि रोक्न सकेको छैन। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ, ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। अनि अहिले जतिजना तपाईँहरू जुमबाट हेरिरहनु भएको छ विभिन्न स्टेटबाट, आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ, मेरो मम्मी बाबाहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु आजको सेवकाईमा। र एकदमै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँले जुममै भए तापनि जोडिदिनु भएको लागि। र आज चाहिँ तपाईँहरूको आराधना सङ्गति पनि अन्त पास्टर ओर्डिनेसनको सङ्गति पनि, तर म पास्टर ओर्डिनेसनकै वचनलाई मात्रै म लान चाहन्छु। अनि म आज धेरै पदहरू पनि पढ्दिनँ है त, दुईटा तिनवटा मात्रै पदहरू म पढेर म धेरै लामो लान चाहदिनँ। हामीलाई सबैलाई थाहा छ कि पावलले चाहिँ दुई प्रकारका अगुवाहरूको कुराहरू गर्नुभएको छ बाइबलमा। पावल प्रेरितले दुई प्रकारको अगुवाहरूको बारेमा कुरा गर्नुभएको छ। जब तपाईँले एफिसी 4 अध्यायको 11 हेर्नुभयो भने त्यहाँ पहिलो प्रकारको अगुवाहरूको बारेमा हामी पाउँदछौँ। वचनको लागि प्रार्थना भइसकेको छ र म सिधै वचनमा जान चाहन्छु है। पावलले चाहिँ दुई प्रकारका अगुवाहरू रहने कुरा बताएका छन् र पहिलो प्रकारको अगुवाहरूको बारेमा चाहिँ उहाँले एफिसी 4 अध्यायको 11 भन्नुभएको छ। म तपाईँहरूलाई पढ्न चाहन्छु है त। 4:11 यस्तो भनेको छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् है। पावलले यहाँ भनेको कुरा, यहाँ पाँचवटा कुराहरू, पाँच प्रकारका अगुवाहरूको मण्डलीमा कुरा गर्नुभएको छ। पहिलो चाहिँ के छ अरे? प्रेरित, दोस्रो अगमवक्ताहरू, तेस्रोमा प्रचारक, चौथोमा पास्टर अथवा गोठालो पास्टर र अर्को शिक्षक भन्ने कुराहरू हामी पाउँदछौँ मण्डलीमा हुनुपर्ने है त। अनि यहाँनिर म अलिकति यसको बारेमा है त, प्रेरित अगमवक्ता बारेमा सर बताउँदै तपाईँहरूलाई जानेछु। पहिलो नम्बर उहाँले प्रेरित एपोस्टोलको कुरो गर्नुभएको छ। यो चाहिँ के हो भन्दा मण्डली स्थापनाको लागि बिउ छर्ने अति नै आवश्यक पर्दछ। एउटा मण्डलीलाई सुरु गर्नको लागि बिउ छर्न अति नै आवश्यक पर्दछ र वचनको बिउ छर्नेहरू चाहिँ प्रेरितहरू नै हुन् है। वचनको बिउ छर्नेहरू चाहिँ को हुन्? प्रेरितहरू हुन्। उनीहरूले प्रचारकको कामहरू गर्दछन्, एकअर्कालाई सुसमाचार सुनाउने कामहरू गर्दछन्। अनि प्रेरितको शब्दको अर्थ नै पठाइएको भनिन्छ है, पठाइएको उनीहरू चाहिँ। अनि उनीहरूको काम चाहिँ के हो?
समाजमा गएर, गाउँमा गएर सुसमाचार सुनाउने कामहरू गर्दछन्। अनि प्रभु येशूको शिक्षा, उहाँको आश्चर्य कर्म, उहाँको मृत्यु, पुनरुत्थान, स्वर्गारोहणको विषयमा चाहिँ यो प्रेरितहरूले चाहिँ साक्षी दिने कामहरू गर्दछन् है। अनि हाम्रो मण्डलीमा प्रेरितहरूको पनि अति नै आवश्यकता हुन्छ। मण्डली वृद्धि गर्नमा प्रेरितहरूको पहिलो जिम्मेवारी हुँदछ। किनभने उनीहरू चाहिँ मानिसहरूकहाँ प्रत्यक्ष पुगेर चाहिँ उनीहरू चाहिँ येशू ख्रीष्टको शिक्षाको बारेमा, येशू ख्रीष्टले गर्नुभएका आश्चर्य कर्महरूको बारेमा, येशू ख्रीष्ट किन मर्नुभयो र उहाँको पुनरुत्थानको बारेमा र उहाँको स्वर्गारोहणको बारेमा चाहिँ मानिसहरूलाई के दिने काम गर्छन्? शिक्षा दिने कामहरू गर्दछन्। प्रेरित 1:21 र 22 तपाईँहरूले पाउनुहुन्छ त्यो कुरोलाई है। अनि प्रभु येशू आफैले पनि प्रेरितहरूलाई छान्नु भएको छ है। येशू ख्रीष्ट आफैले छान्नु भएको मर्कुस 3:13 तपाईँले त्यो कुरो पाउनु, म जस्ट तपाईँहरूलाई पदै मात्रै भन्छु है त, ल पाउनुहुन्छ। अनि 12 जनाले धेरै ठाउँमा मण्डली स्थापित गरेका पनि छन्। जुन येशूले छान्नु भएको त्यो 12 जना प्रेरितहरूले मण्डलीहरू स्थापना गरेका कुराहरू हामी पाउँदछौँ। अनि त्यो 12 जना चेलाहरू बाहेक अरू पनि प्रेरितहरू कहलिएका छन् त्यो समयमा है त। तपाईँले जस्तो पाउनुहुन्छ पावलको कुरो छ, ऊ 12 जना चेलाहरू मध्येमा पर्दैन थियो, तर पनि उसलाई प्रेरित भनेर भनिएको छ। पहिलो कोरिन्थी 9:1 र 2, पहिलो कोरिन्थी 15:5 देखि 11 सम्म तपाईँले हेर्नुभयो भने त्यो कुरोलाई पाउनुहुन्छ। अनि सिलास र तिमोथी पहिलो थेसलोनिकी 1:1, 2:6-7 पाउनुहुन्छ। होइन, बर्नबासका कुरा छ पहिलो कोरिन्थीमा। अनि येशूका भाइहरू है, तिनीहरू चाहिँ चेला नभए तापनि उनीहरू भरे प्रेरित भनिएको छ प्रियहरू। अनि यो हाम्रो हातमा हेर्नु 5वटा औँला हुन्छ। यो 5वटा औँलामा चाहिँ यो बुढी औँला होइन, मोटो पनि हुन्छ, अलिक होचो पनि छ, मोटो पनि छ। अनि यसले चाहिँ के देख्छ भने एउटा मण्डलीमा प्रेरितको काम देख्दछ। यो हातलाई केही कुरो उचाल्नु छ, कामहरू गर्नु छ भने हामीलाई 5वटा औँला चाहिन्छ। यदि यो 5वटा औँलामा एउटा छैन भने हामीलाई कतिवटा भारीहरू बोक्न उचाल्न गाह्रो हुन्छ है। त्यही भएर यहाँ 5वटा औँला हेर्नु भने यसलाई चाहिँ हामी प्रेरित भन्न सक्दछौँ है त एउटा मण्डलीमा। अनि दोस्रोमा के भनेको छन् पावलले भन्दा अगमवक्ता, प्रफेट्स भनेको छन् होइन। अनि अगमवक्ताहरू चाहिँ मानिसको लागि परमेश्वर तर्फबाट बोल्दछन् उनीहरू चाहिँ प्रफेटहरू होइन। पुरानो नियममा हामी कति अगमवक्ताहरू पाउँदछौँ। अनि उनीहरूले चाहिँ परमेश्वरको तर्फबाट मानिसहरूसँग बोल्ने कामहरू गर्दछन्। अनि पुजारीले चाहिँ मानिसको प्रतिनिधित्व गरे चाहिँ अगमवक्ताले चाहिँ परमेश्वरको प्रतिनिधित्व गरिरहेका हुन्छन्। पुजारीहरूले चाहिँ मानिसहरूको होइन, मानिसहरूको बिन्ती चाहिँ परमेश्वर कहाँ पुर्याउने काम गर्थे भने अगमवक्ताले चाहिँ परमेश्वरको कुरा चाहिँ मानिसहरू कहाँ पुर्याइदिने, ल्याउने कामहरू गर्दछन् है त। अनि भविष्यवक्ताले चाहिँ समाजमा भइरहेको अन्यायको विषयमा, भ्रष्टाचारको विरोधमा वा भविष्यमा को भविष्यवाणीको कुराहरू चाहिँ भविष्यवक्ताहरूले चाहिँ गर्ने गर्दछन् होइन। पहिलो कोरिन्थी 14:23 तपाईँले पाउनुहुन्छ। अनि पवित्र आत्माको वरदान मध्ये अगमबानी बोल्नु पनि एक वरदान हो। पहिलो कोरिन्थी 12:9, 10 र 18 तपाईँले त्यो कुरो पाउनुहुन्छ। अनि अर्तीको लागि होइन, पहिलो कोरिन्थी 14:3, 31 र भविष्यको कुराहरू बोल्ने पनि प्रेरित 11:28 तपाईँले त्यो कुरो पाउनुहुन्छ। अनि भविष्यवक्ताहरूको ठुलो भूमिका रहन्छ एउटा मण्डलीमा पनि होइन। तर आज चाहिँ हामी धेरै थोरै भविष्यवक्ताहरू अथवा अगमबानीहरू हामी मण्डलीमा पाउँदछौँ। तर पाउलले भनेअनुसार हाम्रो मण्डलीमा चाहिने कुरो के पनि हो, एउटा प्रेरित पनि हो, दोस्रो अगमवक्ताहरू पनि एउटा मण्डलीमा चाहिन्छ। किनभने अगमवक्ताले चाहिँ परमेश्वरको कुराहरू मानिसहरू कहाँ ल्याउने गर्दछन्। अनि यो पाँचवटा औँला मध्येमा यो चोर औँला भन्छ होइन, दोस्याउने देखाउँछ नि यसले चाहिँ होइन, जे पनि हामी तैँले गर्दा होइन, तैँले गर्दा भन्छौँ नि। अगमवक्ताले नि कति चाहिँ दोस्याउने काम होइन, हाम्रो गल्तीहरूलाई देखाउने काम पनि गर्छ भने परमेश्वरको कुराहरू पनि हाम्रो माझमा ल्याउने काम गर्छ। अनि पाँचवटा औँलामा हेर्ने भने दोस्रो चाहिँ अगमवक्ता है त। मैले जस्तो तपाईँलाई छोटो होस् सरसर लाँदैछु है त, बुझ्ने कोसिस गर्नुहोला। अनि तेस्रोमा फेरि अर्को पनि आयो इभान्जलिस्ट, प्रचारक पनि भनिन्छ है। मण्डलीका सम्पूर्ण विश्वासीहरू प्रचारकहरू हुन्। हाम्रो मण्डलीमा चाहिँ के लाग्छ भन्दा प्रचार गर्ने काम चाहिँ पास्टरको मात्रै हो भन्छौँ हामी होइन। गोठालो, उपगोठालो हो त, उसले पो सेवकाईको जिम्मा लिएको छ त, उसको पो काम हो त सुसमाचार सुनाउने भनेर हामी धेरै भन्ने गर्छौँ। उसलाई पो बाइबलको धेरै ज्ञान छ त, हामी त जान्दैनौँ भन्छौँ। तर मण्डलीमा चाहिँ सबै विश्वासीहरू नै प्रचारकहरू हुन्, सबै विश्वासीको काम नै प्रचार गर्ने हो प्रियहरू। अनि विशेष अधिकार दिएको छ है त। अनि प्रचारकहरू नियुक्ति पनि हुनुपर्छ। कति प्रचारकहरू चाहिँ फुल टाइम पनि हुन्छन् होइन, एकदमै धेरै समय उनीहरूको कामै प्रचार गर्ने पनि हुन्छ भने, अनि कति प्रचारकहरू चाहिँ मण्डलीको साधारण सदस्यहरू पनि हुन सक्दछन्। अब प्रचारक बन्नको लागि चाहिँ हामीले फुल टाइम काम छोडेर, सबै छोडेर बिहानदेखि बेलुकैसम्म प्रचार गर्नुपर्छ भन्ने होइन। तपाईँहरू म काममा उभिरहेको बेलामा पनि लाइनमा सँगै काम गर्ने, कम्पनी काम गर्ने साथीलाई नि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्न सक्छौँ, होइन? किनभने आज मानिसहरू यो व्यस्त संसारले, झन् अहिले यो कोरोनाको प्रकोपले गर्दा मानिसहरू कति निराश भएका छन्, हताश भएका छन्। मलाई चाहिँ मेरो श्रीमतीले कसले सुनाउँदै थियो होइन, एउटा कसलाई हो, कसले सुनाउँदै थियो मलाई, कुन आन्टीलाई पोजिटिभ भएको छ, क्वारेन्टाइनमा बस्नु भनेको थियो अरे, सुसाइड गऱ्यो भने कसले पो हिजो सुनाइरहनु भएको थियो होइन। मान्छेहरू कति हताश भइरहेको छ, निराश भइरहेका छन्। अनि होइन, परिवारहरू तोडिरहेको अवस्थाहरू छ, मानिसहरू एकदमै सहारा नपाइरहेको अवस्थामा चाहिँ तपाईँले चाहिँ सँगैको साथीले येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्नुभयो भने कतिचोटि त्यो कुरोले उनीहरूको जीवनलाई परिवर्तन पनि गर्न सक्छ। तपाईँले उत्पत्तिदेखि लगेर प्रकाशित वाक्यसम्म सबै बताउनु पर्दैन, होइन? कतिचोटि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशू तपाईँको निम्ति यो संसारमा आउनु, येशूले तपाईँलाई शान्ति दिनुहुन्छ, येशूले तपाईँलाई चङ्गाइ दिनुहुन्छ मात्रै भन्यो भने नि कतिचोटि त्यो वचनले उनीहरूको हृदयहरू परिवर्तन हुँदछ। त्यस कारणले गर्दा हामी कति फुल टाइम प्रचारक हुन्छ भने कतिजना हामी साधारण विश्वासीहरूले पनि प्रचार गर्न सक्छौँ प्रियहरू। अनि मण्डली स्थापनाको लागि प्रचारकहरूको पनि एकदमै ठुलो मुख्य भूमिका रहेको हुन्छ प्रियहरू। मण्डली स्थापित गर्नको लागि, मण्डलीलाई बढाउनको लागि प्रचारकहरू ठुलो भूमिका हुन्छ। चाहे पास्टर होस्, चाहे एल्डर होस्, अथवा डिकन होस्, अथवा अगमवक्ता, जोसुकै पनि उनीहरू प्रचारक बन्न सक्छन् है त। जो पनि प्रचारक बन्न सक्छन् प्रियहरू। अनि प्रचार गर्नु चाहिँ हरेक विश्वासीको एउटा कर्तव्य पनि हो है त। सबैजनाको कर्तव्य, जिम्मेवारी हुँदछ प्रियहरू। फिलिपी 7, तपाईँले फिलिपले चाहिँ 7जना डिकनहरू त्यहाँ छानेको तपाईँहरूले पाउनुहुन्छ प्रेरित 8 अध्यायमा, होइन? तिमोथी पनि प्रेरित भएर पनि प्रचारक कलिएका छन्, दोस्रो तिमोथी 4:5 तपाईँले पाउनुहुन्छ। त्यस कारण मण्डलीमा चाहिने कुरो के हो? एउटा अगमवक्ता भन्ने, के अरे हामीले पहिला के भन्यौँ? प्रेरित, अगमवक्ता र प्रचारक है त। प्रचारक पनि एकदमै ठुलो स्थान छ मण्डलीमा। अनि चौथोमा मात्रै गोठालो अथवा पास्टर आउँदछ है। गोठालो अथवा पास्टरको आउँदछ कुराहरू। बगालको रेखदेख गर्ने पास्टर काम चाहिँ के हो भन्दा प्रचारकले प्रचार गरेर ल्याएको मानिसहरूलाई रेखदेख गर्ने काम है। उसले पालन पोषण, आत्मिक रूपमा पालन पोषण गर्ने काम, आत्मिक रूपमा हुर्काउने काम चाहिँ कसले गर्छ? गोठालोले गर्ने गर्दछ। एउटा बगाल छ भने अथवा एउटा भनौँ बाख्राको बगाल छ, भेडाको बगाल छ, गाईबस्तुको बगाल छ भने बगाल बढाउने काम कसले गर्छ? भेडा छ भने भेडाले गर्छ, बाख्रा छ भने बाख्राले गर्छ, गाईबस्तु छ भने गाईबस्तुले गर्छ। तर गोठालोले चाहिँ के गर्छ? चराउने काम गर्छ। आज म कहाँ लगेर चराउँ, कुन ठाउँ, कुन चाहिँ खड्का एकदमै हरियो छ त्यहाँ लगेर चराउने काम, के खुवाउँ त होइन, घाँसहरू काटेर लिएर खुवाउने काम चाहिँ कसले गर्छ? गोठालोले। अनि मण्डलीको पास्टर पनि मण्डलीको गोठालो, उसले चाहिँ बगालको रेखदेख गर्ने काम, के भइरहेको छ मेरो बगालमा, हाम्रो मण्डलीको विश्वासीहरूमा के भइरहेको छ, उसले हेर्ने कामहरू गर्छ। अनि कसरी आत्मिकी रूपमा हुर्काउनु पर्ने, बढाउनु पर्ने, उसले तयारी गरेर आउने काम गर्दछ। अनि मण्डलीको सम्पूर्ण रेखदेख गर्ने काम, शिक्षा दिने काम, अर्ती दिने काम, सल्लाह आदि कामहरू चाहिँ गोठालोले गर्ने गर्दछ अथवा पास्टरले गर्ने गर्दछ। तर आजको मण्डलीहरूमा यो चाहिँ अलिकति उल्टा हुन्छ, सबै नै गर्नुपर्ने हुन्छ पास्टरले नै। ऊ अगमवक्ता पनि हुनुपर्ने हुन्छ, भविष्यवक्ता पनि उही हुनुपर्ने हुन्छ, प्रचारक पनि उही हुनुपर्ने हुन्छ, वचन बाँड्ने पनि उही हुनुपर्ने हुन्छ, कोही कोही बेला त चियारहरू मिलाउने पनि उही हुनुपर्ने हुन्छ, भ्याक्युम लाउने पनि उही हुनुपर्छ, सबै सबै नै गर्नुपर्ने हुन्छ। अनि त्यस्तो भइदियो भने चाहिँ के हुन्छ? गर्नु सक्छ पास्टरले, तर के हुन्छ भने पालन पोषण गर्नु चाहिँ सक्दैन उसले, किन ऊ पनि थाक्छ नि त होइन। उसले जति समय उसले त्यो खानेकुरो बनाउनु पर्थ्यो, वचनहरू तयार गर्नुपर्ने, त्यो समय त उसले कहाँ बितायो? प्रचार गरेर बितायो अथवा चेयर मिलाएर बितायो, भ्याक्युम लाएर बितायो। अनि के हुन्छ? पालन पोषण हुन सक्दैन। अनि विश्वासी जहिले कुपोषण भइरहेको छ आत्मिक रूपमा। शरीरमा त ऊ हुष्टपुष्ट हुन्छ, शरीरमा त राम्रो हुन्छ, तर आत्मिक रूपमा कुपोषण भइरहेको हुन्छ प्रियहरू। त्यस कारणले गर्दा हामीलाई परमेश्वरले के के जिम्मेवारी दिनु, त्यो जिम्मेवारीलाई त्यो प्रकारले नै गरियो भनेदेखिलाई हामी सबै हाम्रो मण्डली, हाम्रो सेवकाईहरू असल भएर जाँदछ प्रियहरू। अनि मण्डलीको प्रमुख व्यक्तिको हैसियतमा चाहिँ पास्टरलाई चाहिँ हाम्रो जिम्मेवारी के हो? इज्जत र मान दिनुपर्ने हुन्छ। हामीले उहाँलाई इज्जत पनि दिनुपर्ने हुन्छ। अनि यहाँनिर यो 5वटा अम्ल्यामा अनि यो साइली औँला भन्छ होइन, यो चाहिँ पास्टर मण्डलीको गोठालो। अनि यहाँनिर अब तपाईँको विवाह गर्दा हामी औँठी यहाँ लाउँछौँ होइन, सुनको औँठी यहाँ लाउँछौँ नि। अनि यसले चाहिँ के गर्छ, एउटा यो अब पाँचवटा औँलामा यो सुनको औँला चाहिँ यसको कति इज्जत हुन्छ नि, यो महँगो पनि भयो नि त होइन, कतिले डायमन्डको लगाएको हुन्छ, अनि इज्जत हुन्छ यो है। अनि हामीले पास्टरलाई इज्जत पनि दिनुपर्ने हुन्छ। र पाँचौँमा भनेको शिक्षक, टिचर है, शिक्षक, मण्डलीमा शिक्षक पनि हुँदछ। अनि शिक्षकले चाहिँ के गर्छ, शिक्षा दिने काम गर्छ। झुटो शिक्षाबाट मण्डली विश्वासीहरूलाई जोगाउने कामहरू पनि गर्दछ है। कतिचोटि पास्टरले मण्डली, ठुल्ठुलो मण्डली भने शिक्षक फाल्टै अर्को शिक्षक पनि हुन्छ, उसले जसले टिचिङ दिने कामहरू, अरू अरू होइन वर्कसप गर्ने कामहरू गरिरहेको हुन्छ। तर प्रायः हाम्रो मण्डलीमा चाहिँ सबै नै पास्टरै हुन्छ होइन, पास्टरले नै गर्नुपर्ने बाध्यता छ, किनभने हामी भर्खर सिक्दैछौँ, बढ्दैछौँ। अनि शिक्षकले चाहिँ मण्डलीलाई शिक्षा दिने काम गर्छ, झुटो शिक्षा जोगाउने काम गर्छ। र अर्को, अनि फेरि यो शिक्षक भनेको चाहिँ अलिकति दोष पाउने काम पनि हो फेरि है त। याकूब 3:1 हेर्नु भने अलिकति दोष पनि पाउँछ है यो शिक्षकले चाहिँ, किन उसले त शिक्षा दिनुपर्ने हुन्छ, अनि शिक्षामा चाहिँ एकदमै होसियारी पनि हुनुपर्ने हुन्छ। अनि यो शिक्षक चाहिँ कान्छी औँला हाम्रो है, यो छेउको छ नि होइन, कान्छी औँला हो। अनि यसले चाहिँ सुरक्षा दिने कामहरू पनि गर्दछ मण्डलीलाई। अनि यो पाँचवटा, यो हाम्रो हातमा पाँचवटा औँला हुन्छ, अनि यो मण्डलीमा हुनुपर्ने यो एउटा वरदानहरू हो है। प्रेरित, अगमवक्ता, अनि के भने अर्को प्रचारक, पास्टर र टिचर, शिक्षक है। अनि यो चाहिँ पहिलो प्रकारको हाम्रो पावल प्रेरितले भनेको प्रकार हो प्रियहरू मण्डलीको। अनि दोस्रोमा चाहिँ उहाँले के भन्नुभएछ भने बिसप अथवा पास्टर, एल्डर अथवा डिकन। बिसप भन्छ प्रायः चाहिँ होइन, पास्टर त बाइबलमा एकचोटि मात्रै प्रयोग गरेको छ, बिसप भनेर प्रयोग गरेको छ, एल्डर डिकन भनेर प्रयोग गरेको कुराहरू हामी पाउँदछौँ। अनि पावलले चाहिँ तपाईँले पहिलो तिमोथी 3:16, 1देखि 16सम्म त्यहाँ तपाईँले सर त्यहाँ पाउनुहुन्छ, म त्यो सबै पढ्दिनँ, त्यहाँनिर तपाईँले आफै पढ्न सक्नुहुन्छ है त। त्यहाँ बिसप र डिकनहरूको बारेमा लेखिएको छ, तपाईँले त्यो आफै नै 3 अध्याय 1देखि लगेर 7सम्म तपाईँले त्यहाँ बिसपको बारेमा पाउनुहुन्छ, त्यहाँदेखि उता डिकनको बारेमा पाउनुहुन्छ। अनि यहाँनिर दोस्रो प्रकार अनुसार चाहिँ बिसप अथवा एल्डर अथवा डिकनको बारेमा पावलले लेखेको छ। अनि पावलले चाहिँ तिमोथीलाई लेख्दा बिसप र डिकनको काम र गुणहरूबारे हामी यहाँ लेखेको कुरोहरू पाउँदछौँ। यो तिमोथीलाई लेख्दा यो तिमोथीको पुस्तकमा त्यो कुरा हामी पाउँदछौँ। अनि तीतसलाई पनि लेख्दा पावलले बिसप र डिकनको काम र गुणहरूको बारेमै लेखेको छन् प्रियहरू। अनि पहिले चाहिँ एल्डरको जिम्मेवारी छुट्याइएको छ भने दोस्रोमा चाहिँ डिकनको काम र गुणहरू छुट्याइएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। र समय र परिस्थिति र मण्डलीको संरचना फरक पर्ने भएकोले मण्डलीको सबैभन्दा ठुलो व्यक्ति को हो भन्ने एउटा प्रश्नहरू हामीमा आउनु सक्दछ। किनभने एल्डरको पनि त्यति नै जिम्मेवारी हुन्छ, डिकनको पनि है, पास्टरको पनि त्यति नै जिम्मेवारी हुँदछ। अनि को चाहिँ ठुलो हो त मण्डलीमा भन्ने पनि धेरै कुरोहरू आउन सक्दछ प्रियहरू। कसैको लागि चाहिँ एल्डर चाहिँ मुख्य होला भन्ने पनि हुन्छ भने कतिको लागि चाहिँ बिसप अथवा पास्टर मुख्य होला भन्ने पनि हुन्छ। तर अहिले हामी बसेको देशमा पनि हेर्ने हो भने अथवा नेपाल, इन्डिया, भुटानतिर पनि हेर्ने हो भने पास्टर चाहिँ मण्डलीको सबभन्दा प्रमुख व्यक्ति, त्यसपछि एल्डर अनि डिकनहरू हुने गर्दछ प्रियहरू। पास्टर चाहिँ प्रमुख व्यक्ति नै हुने गर्दछ। तर अब अमेरिकातिर कतिवटा मण्डलीमा हेर्ने हो भने चाहिँ अमेरिकन मण्डलीहरूमा पास्टरलाई चाहिँ जस्ट उनीहरूले हायर गरेर मात्रै राखेको हुन्छ होइन, तर गर्ने चाहिँ सबै संरचना चलाउने चाहिँ फेरि अरू हुँदछ। तर अब हाम्रो नेपाली मण्डलीमा चाहिँ पास्टर नै सबभन्दा प्रमुख हो है, पास्टर अथवा गोठालो नै सबभन्दा प्रमुख हुँदछ प्रियहरू। अनि पास्टर शब्द चाहिँ बाइबलमा केवल एक ठाउँ मात्रै हामी पाउँदछौँ, एफिसी 4:11 मात्रै हामी पाउँदछौँ। अनि पुरानो संस्करणमा फेरि पुरानो ट्रान्सलेसनमा हेर्नु भने त्यहाँ चाहिँ फेरि के भनेको छ, गोठालो भनेको छ। फेरि पास्टर भन्ने शब्दलाई प्रयोग गरिएको छैन, गोठालो भन्ने शब्दलाई प्रयोग गरिएको छ है। अनि गोठालो भन्नु नै मण्डलीको पास्टर हो। अनि यो पास्टर भनेको चाहिँ एउटा बोलावट हो, यो काम होइन तर बोलावट हो है। यो चाहिँ बोलावट परमेश्वरले दिनुभएको। अनि पास्टर हुनु भनेको अघि पनि सुरुमा भन्दै थिएँ, यो चाहिँ सजिलो चाहिँ छैन। पास्टर हुनु भनेको सजिलो छैन। अनि यो सजिलो जिम्मेवारी पनि अथवा बोलावट पनि यो होइन। अनि पास्टर भनेको चाहिँ म केही समय गर्छु अनि छोड्छु भन्नु पनि मिल्दैन यो है। त्यो चाहिँ एकदमै परमेश्वरको बोलावट हो।
अनि यदि परमेश्वरको बोलावट पास्टरको छ भने हामी धेरैचोटि भाग्दा पनि धर पाइँदैन, होइन? परमेश्वर जसरी हुन्छ उहाँले त्यो जिम्मेवारी दिएर नै छाड्नुहुन्छ प्रियहरू। अनि यो हल्का पनि छैन। विश्वासी अभी सबैले चाहिँ पास्टरलाई चाहिँ एक चाहिँ के भनेर सोच्छन् भने साक्षात पुजारी, होइन? अब पास्टर चाहिँ एकदमै साक्षात पुजारी हो, ऊ चाहिँ एउटा असल नमुना, होइन? ऊ चाहिँ सिद्ध व्यक्ति हो, सबैभन्दा असल र आत्मिक व्यक्ति हो भनेर पनि चिन्दछन् मानिसहरूले चाहिँ, होइन? पास्टर भनेको चाहिँ एकदमै हो, उसले नजानेको केही पनि हुँदैन, ऊ चाहिँ एकदम सिद्ध व्यक्ति हो, ऊ चाहिँ असल व्यक्ति हो भनेर विश्वासीहरूले, मानिसहरूले हेरिरहेका हुन्छन्। विश्वासीले पनि अनविश्वासीले पनि त्यसरी हेरिरहेका हुन्छन्। अनि पास्टरले चाहिँ पुलपिटबाट बोलेको वचन चाहिँ उसले, पास्टरको चाहना चाहिँ के हुन्छ भने उसले अगाडि आएर बोलेको वचन चाहिँ विश्वासीहरूले पालन गरोस् भन्ने चाहिँ पास्टरको एउटा ठुलो चाहना, इच्छा पनि हुँदछ प्रियहरू। अनि मानिस भएको कारणले विश्वासीले आशा गरे जति हुन नसक्ला। कतिचोटि चाहिँ पास्टरले वचनहरू तयारी गरेर आउँदाखेरि कतिचोटि चाहिँ मानिसको चाहना अनुसारको पनि नहुन सक्छ, होइन? मानिसहरूको चाहना एक प्रकारको हुन्छ भने पास्टरलाई परमेश्वरको आत्माले अर्को प्रकारले अगुवाई गरेको हुन्छ। अनि कतिचोटि त्यो चाहना नहुन पनि सक्छ। तर बढी समय चाहिँ अब हामी पास्टर भएको कारणले गर्दा चाहिँ प्रार्थनामा बिताउनु पर्ने हुन्छ, हरेकको लागि है प्रार्थना गर्नुपर्ने। अनि कतिचोटि हामी पास्टरको चाहिँ के पनि काम हुन्छ भने विश्वासीहरूको नाम काडी काडी प्रार्थना गर्नुपर्ने पनि हुँदछ। तपाईँले कोही बेला प्रार्थना गर्दाखेरि नाम छुटाइदिनु भयो, परिवारको नाम छुटायो भने विश्वासीहरू रिसाउँछन्, होइन? अनि पास्टरले त्यही सम्झिनु पर्ने हुन्छ है। अनि कतिचोटि हाम्रो बाबाले अन्तिम प्रार्थना गर्न कति मान्नुहुन्न, छुट्याउनु त बिर्सिनुहुन्छ, वृद्ध हुनुहुन्छ, अनि लु भाइ आफै गरे भन्नुहुन्छ। अनि अहिले चाहिँ जुममा हुँदा चाहिँ सजिलो हुँदछ, पेपरमा यहाँ लेखेको हुन्छ नामहरू, होइन, विषयहरू हेर्दै कहिले त बिर्सिन्छ नि त, होइन? कतिवटा विषय आएको हुन्छ, एकचोटि केही कामले विषय छट्टै छुट्यो भने सक्यो त्यहाँदेखि चाहिँ, होइन? ए यो पास्टर हाम्रो त यादै नगर्दो रहेछ भन्ने हुन्छ है। अनि एकदम गाह्रो चाहिँ हुन्छ। अनि हामीले चाहिँ कलस्सीको 9 त्यो कुरो पाउनुहुन्छ। अनि विश्वासीहरूले चाहिँ पास्टर मेरो घरमा आएन भनेर धेरै के पनि गर्ने गर्छन्, गनगन पनि गर्ने गर्छन्, होइन? विश्वासीहरूको के पनि चाहना हुन्छ भने म खोकिसक्दा, टाउको दुखिसक्दा पास्टर मेरो घरमा आइपुग्नुपर्छ भन्ने पनि हुन्छ, होइन? बिचरा पास्टरलाई थाहै हुँदैन, कहिल्यै बिरामी भएको हुन्छ भनेकै हुँदैन, तपाईँलाई थाहा भएन र, अब म त एक हप्ता भयो त बिरामी भएको त भनिरहेको हुन्छ है, कसरी थाहा हुनु, होइन? अनि कोही बेला त थाहा पाएर पनि कतिचोटि जानु नसक्ने अवस्था पनि हुँदछ, कतिचोटि कामको कारणले गर्दा, कतिचोटि परिवारको समस्याको कारणले गर्दा। अनि यदि गएन भने विश्वासीहरू कतिचोटि गनगन गर्ने, रिसाउने पनि हुँदछन्। अनि धेरैचोटि पास्टरहरू जानुपर्ने बाध्यताहरू, अहिले यो कोरोनाको समयमा कति हाम्रो छिमेकी पास्टरहरूले, साथी पास्टरहरूले कुरो गर्नुहुन्थ्यो, के गर्नु अब कोरोना त छ, डराउनु भएन, मास्क लाएर भए पनि गएर टाउकोमा हात राखेर प्रार्थना गर्नै परेको छ भन्नुहुन्थ्यो है। अनि कतिलाई भेट्यो पनि फेरि कोरोना सर्यो पनि है। अनि कतिचोटि विश्वासीहरूले नबुझ्ने अवस्थाहरू पनि आउँदछ है, गनगन गर्ने कुराहरू, पास्टर आइदिएन भेट्नु, भिजिट गर्दैन घरमा। कतिचोटि हाम्रो यसले के मण्डलीमा के प्लान गरेको हुन्छ भने एल्डर डिकन हुन्छ, कोही बेला डिकन भिजिट जाने, कोही बेला एल्डर भिजिट जाने, कोही बेला पास्टर भन्छ। तर विश्वासीको चाहिँ के हुन्छ, पास्टरै आइदिनुपर्छ, एल्डर आएर कहाँ हुन्छ र, पास्टरै आउनुपर्छ भन्ने पनि कतिचोटि चाहनाहरू हुँदछ। अनि त्यसो भएपछि अब पास्टरले बुझ्नुपर्ने कुराहरू पनि हुँदछ, हाम्रो भाइ प्रकाशले बुझ्नुपर्ने कुराहरू पनि हुँदछ। भोलि गएर मण्डली बढ्दै जान्छ, जिम्मेवारी बढ्दै जान्छ, अनि धेरै गाह्रो अवस्था, आफ्नो कामको म्यानेज गर्नुपर्ने अवस्था, आफ्नो परिवारको म्यानेज गर्नुपर्ने अवस्थाहरू हुन्छ भने साथसाथै मण्डली विश्वासीहरूलाई वास्ता गर्नुपर्ने अवस्थाहरू पनि हुँदछ। अनि पास्टरले चाहिँ रुनेसँग रुनु पनि पर्यो, होइन? कोही परिवार शोक परेको हुन्छ, कोही परिवार दुःख हुन्छ भने दुःख पनि मनाउनु पर्यो। हाँस्ने छन्, खुसी छन्, उनीहरूको खुसी भइरहेको छ, सेलिब्रेसन छ भने उनीहरूसँग हाँस्नु पनि हुन्छ। आफूलाई दुःख लागिरहेको छ भने, आफूलाई अर्कै अवस्था भइरहेको छ भने उनीहरू खुसी छन्, उनीहरूसँग सेलिब्रेट गर्नुपर्ने अवस्थाहरू पनि हुँदछ। अनि पास्टरले चाहिँ शिक्षा दिनुपर्ने, प्रचार गर्नुपर्ने, सल्लाह दिनुपर्ने, उत्साह गर्नुपर्ने अवस्थाहरू पनि आउँदछ है। सल्लाह दिनुपर्ने, मलाई पहिला पहिला चाहिँ सल्लाह दिन एकदमै गाह्रो लाग्थ्यो क्याम्पमा हुँदा, होइन? सल्लाह दिनुपर्ने गाह्रो लाग्थ्यो, तर अब त सल्लाह दिनै पर्ने, अब है सल्लाह दिनै पर्ने अवस्थाहरू हुन्छ। अनि अर्को भुल्नै नहुने कुरो, हाम्रो भाइ प्रकाशले भुल्नै नहुने कुरो अर्को चाहिँ के हो भन्दा, प्रभु येशूको भाइले चाहिँ प्रभु येशूको प्रतिनिधित्व गर्दैछ अहिले चाहिँ मण्डलीमा, होइन? अनि आफ्नो अधीनमा परमेश्वरले दिनुभएको मानिसहरूलाई को लागि चाहिँ ऊ एउटा उदाहरण हुँदैछ भन्ने कुरालाई चाहिँ भाइले एकदमै सम्झिनु पर्ने हुन्छ, होइन? हामीले चाहिँ येशूको वचनहरू उनीहरूलाई खुवाइरहेको छौँ, उनीहरूलाई आत्मामा हुर्काइरहेको छौँ, येशूको नजिक लगिरहेको छौँ भन्ने कुरो सम्झिनु पर्यो। र जुन मण्डली विश्वासीहरू मेरो अधीनमा दिएको छ उनीहरूको माझमा म एउटा असल उदाहरण बनिँदैछु भनेर पनि भन्नुपर्ने, सोच्नुपर्ने हुन्छ। हिब्रू 13:17, पहिलो पत्रुस 5:1 र 2 हामी त्यो कुरोलाई पाउँदछौँ। अनि येशू ख्रिस्ट चाहिँ हाम्रो एउटा असल गोठालो हुनुहुन्छ। येशू ख्रिस्ट स्वयं नै हाम्रो गोठालो हुनुहुन्छ। यूहन्ना 10:11-14 हामी त्यो पाउँदछौँ है। अनि उहाँले चाहिँ हाम्रो प्राणको रेखदेख गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो महान गोठालो उहाँ हुनुहुन्छ। अनि हामी चाहिँ उहाँको उदाहरणको अनुकरण गर्ने व्यक्तिहरू हौँ। त्यस कारणले हामी एउटा असल गोठालोमा हुनुपर्ने, हामीमा हुनुपर्ने गुणहरू चाहिँ के हुन्छ भन्दा हामी पास्टरहरूले चाहिँ बगाललाई तितर बितर हुनु चाहिँ दिनु हुँदैन। इजेकियल 34:5 हामी पाउँछौँ, होइन? बगाललाई तितर बितर हुनु दिनु हुँदैन। एक असल उदाहरण हामी बन्नुपर्छ। पहिलो पत्रुस 2:3, बगाललाई खुवाउनुपर्छ अथवा चराउनुपर्छ। प्रेरित 20:28, बगालको लागि आफ्नो प्राण समेत दिन तयार हुनुपर्छ। यूहन्ना 10:11 है। हामी पास्टर भएपछि अब येशूले जस्तो प्राणै दिनु भनेको चाहिँ होइन, तर धेरै सेक्रिफाइसहरू हामीले गर्नुपर्ने हुन्छ। कतिचोटि हामीलाई निन्द्रा लागिरहेको छ, थाकेको हुन्छौँ, 10 घन्टा 12 घन्टा काम गरेर आएर थाकेर सुतिरहेको हुन्छ, कहिले फोन आउँछ, लु बिरामी भए आइदिनुहोस्, उठेर जानुपर्ने। निन्द्रा लागिरहेको छ, थाकिरहेको छ, सुत्न मन परिरहेको छ, तर उठेर जानुपर्ने अवस्था। कहिले 2-3 बजी जानुपर्ने अवस्था। कतिचोटि राति हुँदी फोन आउँछ, ल पास्टर बाबु मेरो कम्पनीमा त गाडी बिग्रेर लिनु आउनु पर्यो, के गर्नु पर्यो, जानै पर्यो अब, होइन? अनि कतिचोटि चाहिँ अहिले चाहिँ मलाई के हुन्छ, विश्वासीको फोन आउँछ, जिरिङ्ग हुन्छ, कहाँ बोलाउनै पर्यो अब भन्ने भइहाल्छ, थाहा भइहाल्छ। न अरू बेला त फ्याट्टै फोनै गर्दैनन् त, पास्टर बाबु तपाईँ कस्तो हुनुहुन्छ, ठिकै हुनुहुन्छ भनेर कहिल्यै फोनै गर्दैनन्। कहाँ गाह्रो हुन्छ, कहाँ अप्ठ्यारो हुन्छ, कहाँ गाडी बिग्रिन्छ, कहाँ के को लागि समस्या हुन्छ, अनि फोन आउँछ। अनि राति फोन आयो भने चाहिँ अब तयारी हुँदा भइहाल्छ, लु अब कहाँ जानु पर्यो भन्ने भइहाल्छ, थाहा भइहाल्छ। कोही बेला कम्पनीमा हुन्छ उनीहरू, होइन, ल पास्टर बाबु मेरो नानी त सिरियस भयो, बिर्लो इमर्जेन्सी लगिदिनुहोस् न भन्छन्, लगिदिनै पऱ्यो, होइन? अनि यो सेक्रिफाइस हो यो चाहिँ, होइन? अनि यसमा खुसी हुनु नै पर्दछ। बगालको लागि आफ्नो प्राण समेत दिने भनेको त्यही हो, सेक्रिफाइस हो त्यो, होइन? अनि बगालको सेवा गर्ने, पहिलो पत्रुस 5:1-4, मर्कुस 9:35, 10:41-45 हामी त्यो कुरो पाउँछौँ। अनि परमेश्वरको डर मानी विश्वासयोग्य रहनुपर्छ। हामी पास्टर्सहरू, लिडर्सहरू, होइन, परमेश्वरको डर मानेर विश्वासयोग्य हुनुपर्छ। प्रस्थान 10:21 हामी त्यो कुरोहरू पाउँदछौँ। अनि अर्को चाहिँ अब पास्टरको गुण चाहिँ के हुनुपर्छ त है? पास्टरका गुणहरू पाँचवटा कुरा चाहिँ, एउटा चाहिँ पारिवारिक फ्यामिली। पास्टरको गुणमा के आउँछ भन्दा ऊ चाहिँ एउटै मात्र श्रीमतीको श्रीमान हुनुपर्छ पास्टर हुन। पहिलो तिमोथी 3:2 है, एउटै मात्र श्रीमती भएको हुनुपर्छ। अनि परिवारको रेखदेख राम्रोसँग गर्न सक्ने, पहिलो तिमोथी 3:5। यदि उसले आफ्नै परिवारलाई राम्ररी राख्न सकेको छैन भने उसले मण्डलीको सेवा गर्न सक्दैन। परिवारमै उसको झैझगडा भएको छ, परिवारमै अमेलता छ, तितोपना छ भनेदेखिलाई उसले बगालको रेखदेख गर्न सक्दैन। अनि परिवारलाई राम्रोसँग रेखदेख गर्न हेर्न सक्ने व्यक्ति हुनुपर्छ। अनि नानीहरू पनि आज्ञाकारी। अब यदि कुनै पास्टर उसको हुँदैछ, उसको नानी छोराछोरी छ भने त्यो नानीहरू आज्ञाकारी हुनु पर्यो, नानीहरूलाई अनुशासित गराएको व्यक्ति पनि हुनुपर्दछ। र दोस्रोले भन्दछ उसको मोरल क्यारेक्टरिस्टिक्स, चरित्र चाहिँ मद नखाने, जाँड रक्सी सेवन नगर्ने व्यक्ति है, आत्मसंयमी व्यक्ति हुनु पर्यो, नम्र पनि हुनु पर्यो, जडङ्गै रिसाउने खालको व्यक्ति पनि हुनु हुँदैन है, जडङ्गै रिसाउने व्यक्ति हुनु हुँदैन, नम्र हुनु पर्यो, न्यायी हुनु पर्यो, पक्षपात नगर्ने हुनु पर्यो, अनि समझदार हुनु पर्यो, एकदमै समझदार अनि एकदम पवित्र जीवन जिउने ऊ हुनुपर्दछ। कति चाहिँ एकदम जडङ्गै रिसाउने हुन्छ नि, अनि विश्व हाम्रो पास्टरलाई त केही भन्नै हुँदैन भन्छन्, अनि पास्टर के गर्नु, हाई ब्लड प्रेसर छ भन्छन् होइन, रिसाएर। अनि पक्षपात नगर्ने, सबैलाई इक्वली ट्रिट गर्ने, सबै विश्वासी सराबरी हुनुपर्छ।
दशौंश दिनेलाई चाहिँ काखा गर्ने, दशौंश नदिनेलाई पाखा गर्ने, होइन? सेवामा आउनेलाई काखा गर्ने, सेवामा नआउनेलाई पाखा गर्ने चाहिँ हुनु हुँदैन एकदमै। अनि समझदार पनि हुनु पर्यो, एकदमै सही समयमा सही डिसिजन लिनु सक्नु पर्दछ। कतिचोटि हामीले गलत डिसिजन लियो भने समस्या मण्डलीहरूमा आउँदछ। सन्का हुनु हुँदैन, छिट्टो रिसाउने हामी हुनु हुँदैन। अनि पास्टर पनि अनुशासित हुनुपर्दछ। म पहिला सन्डे स्कुलको टिचरको ट्रेनिङहरू दिँदा भन्थेँ, कति सन्डे स्कुलको टिचर के हुन्थ्यो भने क्याम्पको कुरो बिहान 7 बजी सन्डे स्कुल हुन्थ्यो भने टिचर कोही बेला 7:30तिर आउने होइन, कोही कोही बेला ढिलो आउने, नानीहरूको सेवा, नानीहरू भेला भएर खेलिरहेको हुन्थ्यो, टिचर ढिलो आउने, केही नहुने त्यतिखेर। तर यदि कुनै समय चाहिँ टिचर चाहिँ छिटो आयो, ऊ चाहिँ 6:55मा आयो, 7 बजीदेखि सन्डे स्कुल भने नानीहरू चाहिँ 10 मिनट 7:10मा आयो भने चाहिँ टिचरहरूले रिसाउने, कराउने होइन, यही यो समय आउनुपर्ने, टाइममा आउनु पर्दैन भने कराउने गर्दथे है। अनि म टिचरहरूलाई त्यही कुरो भन्ने गर्दथेँ, पहिला हामीले अनुशासन चाहिँ आफैबाट सुरु हुनुपर्दछ होइन। अनि पास्टर एकदमै अनुशासित हुनुपर्दछ। अनि अर्को चाहिँ पास्टरको गुणमा के आउँछ भन्दा चरित्र गुणमा चाहिँ पैसाको लोभ नगर्ने हुनु पर्दछ। पास्टर पैसाको लोभ नगर्ने, पैसा भने चाहिँ मरिहत्ते गर्ने हुनु हुँदैन। अतिथि सत्कार गर्ने पनि हुनुपर्छ। अब पास्टरको घरमा त कति पाहुना आउँछन् आउँछन् है। मेरो श्रीमती ऊ 18 वर्षको हुँदा मैले विवाह गरेको नेपालमा, अनि हाम्रो ठुलो परिवार, कति पाहुना आउँथे आउँथे। 18 वर्षको भने त अहिलेको नानीहरू त 18 वर्ष कार्टुन पनि हेर्नु बेर लाउँदैनन् होइन, तर उसले ठुलो जिम्मेवारी गर्थ्यो है। कति मान्छे आउँथे बिहानदेखि बेलुकासम्म किचनमै, बाबा मम्मी पास्टर पास्टर नि भिजिटिङ कुदै कुदै गर्नुहुन्थ्यो। म आवनाको सेवकाई गर्थेँ, म कुदिरहनु पर्थ्यो। कोही बेला म महिनामा 15 दिन बाहिर हुन्थेँ। बिहे गरेर लिएको 2 दिनमा मैले उसलाई छोडेर 15 दिनको ट्रेनिङमा गएको म पश्चिमाञ्चल है। कस्तो मूर्ख म पनि होइन। अनि मेरो टिचरहरू पनि कस्तो मूर्ख, छुट्टी पनि नदिएको मलाई। पूर्वदेखि पश्चिमाञ्चलमा म विवाह गरेर लिएको 2 दिनमा छोडेर गएर 15 दिन पछाडि आएको ट्रेनिङमा। अनि ऊदेखि एकदमै मैले उसले धेरै सिकेको होइन। अहिले पनि एकदमै हाम्रो घरमा त्यति यो कोरोनाले यति धेरै भएको थियो र पनि हाम्रो घरमा मान्छे कहिले पनि टुट्दैन थियो होइन, आइरहनुहुन्थ्यो मान्छेहरू आउने जाने, अनि भोज भतियार जहिले घरमा होइन, अनि झर्को नमान्ने हुनुपर्दछ। पास्टर घरमा कति धेरै आउँछन् मान्छे है, विश्वासीहरू आउँछन्, अरू साथी पास्टरहरू आउँछन्, अनि अतिथि सत्कारमा एकदमै अब यसमा चाहिँ ठुलो हाम्रो बुहारीको जिम्मेवारी हुँदछ। कोही बेला श्रीमानको पास्टर आएको चाहिँ म आउँछु ल तपाईँलाई भेट्नु भने चाहिँ हुन्छ भनेर श्रीमानले अब हुँदैन भन्नु भएन होइन, आउँछु भनेको छ, अनि ल आउनुहोस् न भन्छ। अब ठ्याक्कै अब खाना खाने बेलामा आइपुगेको हुनसक्छ, के हुन्छ ल त खाना पकाउनु श्रीमती चाहिँ रिसाइदियो भने त खत्तम हुन्छ त होइन। लु ल यस्तो पास्टर आउँदै लु चियाहरू यसो खाजाहरू बनाऊ भन्दा अँ बनाउँछु, तिम्रो पास्टर तिम्रै खुसी नि भनिदियो भने त बिजोग भएन। त्यो भएर श्रीमती झन् छिटो बुझ्ने हुनु पऱ्यो, ए हो र ल त्यसो भने यसो लन्च गर्दै आउनु भन्नुहोस् है अथवा डिनर गर्दै आउनु भन्नुहोस् है, म तयार गर्छु भनेर तयारी हुनु पऱ्यो। अनि साथसाथै चाहिँ हाम्रो कमला काईको पनि ठुलो हात हुँदछ है त। बुहारी त अब कति काममा जानुहुन्छ भने आमा हुनुहुन्छ, आमाले पनि एकदमै छोरालाई सेवकाईमा अतिथि सत्कार गरेर सहयोग गर्नु पर्यो। अब भाइले गएर पकाउने कुरो त भएन होइन, बात मार्नुपर्ने हुन्छ। त्यो भएर पास्टरको अर्को मोरल क्यारेक्टरिस्टिक चाहिँ अतिथि सत्कार पनि, त्यो कुरो चाहिँ भाइले परिवारलाई अति नै सिकाउनु पर्ने हुन्छ। अनि भलाइ गर्ने अनि प्रेमिलो पनि हुनुपर्छ है त। भलाइ गर्नु पर्यो, सहयोग गर्नु पर्यो अनि प्रेमिलो हुनु पर्यो। र अर्को कृति फेमको कुरा आउँछ अब होइन। अब त्यो व्यक्ति चाहिँ कस्तो हुनु पर्यो भने उसको बाहिर समाजमा चाहिँ असल नाम चलेको व्यक्ति हुनु पर्यो पास्टर हुनको लागि चाहिँ होइन। ए फल्ना, ए त्यो त ठिक छैन त्यो मान्छे त भन्यो भने त गवाई बिग्रिन्छ। ए फल्ना प्रकाश, ऊ त साह्रो इमान्दारी पो छ त हौ, उसको काममा पनि कति इमान्दारी, उसको एकदम राम्रो छ भनेर नाम एकदमै हाम्रो नाम चाहिँ एकदमै सकारात्मक हुनुपर्दछ है। कतिले भन्छ ए त्यो फल्ना, ओ फल्ना पो पास्टर भएको, त्यो मान्छे त खत्तम पो त हौ भनेर कतिले हामीले सुनेका छौँ होइन। त्यो भएर हाम्रो बाहिरी कृति एकदमै राम्रो हुनुपर्छ। बरु कसैले चिनेन भने ठिक छ होइन, चिनेकै छैनन् भने ठिकै छ होइन, तर चिनेको छन् भने चाहिँ राम्रो गवाई हाम्रो बाहिर हुनुपर्छ। अनि त्यो व्यक्ति सिकारु पनि हुनु भएन, भर्खर विश्वास गरेर सिक्दै गरेको व्यक्ति पनि हुनु हुँदैन।
दोषरहित हुनु पर्यो, कसैले हामीलाई दोष लगाएको व्यक्ति हुनु हुँदैन, पवित्र जीवन जिउने हुनु पर्यो, सबैको आदरणीय व्यक्ति हुनुपर्दछ है। सबैले उसलाई उमेरमा जस्तो सुकै होस् तर उसको व्यवहारमा चाहिँ हामीले आदर, सबैको आदरणीय हुनुपर्दछ। र चौथोले भन्दछ सेवकाईको खुबी चाहिँ कस्तो हुनुपर्छ, एबिलिटी मिनिस्ट्रीको होइन भन्दा उसले चाहिँ फटाहरूलाई दोषी ठहर्याउनु पनि सक्नु पर्दछ। यदि कोही फटा छ, उसले गलत काम गर्दैछ, तिमीले यस्तो गर्दैछौ है भनेर देखाउनु सक्नु पनि पर्दछ। अनि एकदमै राम्रो बाइबलीय राम्रो सिद्धान्त सिकाउनु सक्नु पर्दछ होइन। जस्तो मलाई आफूलाई मन पर्यो, जस्तो विश्वासीले सुन्न चाह्यो त्यस्तो प्रकारले हामीले सिकाउनु हुँदैन, तर बाइबलले के भन्दैछ त्यो सही कुरो सिकाउने हुनुपर्दछ। अनि कतिचोटि मण्डलीहरूमा धेरै विश्वासीहरू बाइबलले जे सिकाएको छ त्यो सुन्नै चाहँदैनन् क्या। अहिले चाहिँ तपाईँको बाइबलको ठिक कुरो भनिदियो भने त आज त पास्टर राम्रो बोलेन भन्छन् क्या। मलाई कतिजनाले त्यसो भनेको छन् कि आज चाहिँ ठिक लागेन भन्छन्, तर उनीहरूलाई मनपर्ने कुरो भनिदियो भने चाहिँ फेरि आमा हुर्कै हुन्छन् है। तर हामी चाहिँ के हुनु पर्यो, ठिक सिद्धान्त सिकाउनु पर्दछ। नयाँ विश्वासी हुनु हुँदैन, अघि मैले भने, अनि एकदमै सिकाउन सक्षम पनि हुनुपर्दछ। एउटा पास्टर हुनुपर्ने गुण है, एउटा पारिवारिक गुण, परिवार राम्रो हुनु पर्यो, परिवारको राम्रो हेरचाह गर्नु सक्नु पर्यो, उसको चरित्रको कुरोहरूमा दागमत नपिउने, एकदम नम्र, संयमी, सहयोगी होइन, धेरै कुरो थियो। अनि कृतिका कुरा, फेमको कुरामा नाम राम्रो भएको हुनु पर्यो, सबैको आदरको योग्यको हुनु पर्यो भने सेवकाईको खुबी चाहिँ उसले अब सेतोलाई सेतो, कालोलाई कालो भन्नु पर्ने पर्दछ। नयाँ विश्वासी हुनु हुँदैन, सिकारु पनि हुनु हुँदैन र सही बाइबलको सिद्धान्त सिकाउनु पर्ने हुन्छ। यो चाहिँ एउटा पास्टरको गुणको कुराहरू। र अब चाहिँ हामी अभिषेकको लागि एउटा छोटो म वचन पढ्छु, त्यहाँदेखि हामी प्रार्थनामा गइहाल्नेछौँ। मैले धेरै लामो समय लिएँ होला, क्षमा चाहन्छु। अझ यो सबै वचन पढ्नु भने त 5 बज्थ्यो आज होइन, अझै ढिलो पनि हुन्थ्यो, तर मैले पद केही पनि पढिनँ। पहिलो सामुएल 16 अध्यायलाई म पढ्न चाहन्छु, जहाँ यहाँनिर तपाईँहरूलाई सबैलाई थाहा छ यो खण्ड। 16 अध्यायको 10, 11, 12 र 13 पदमा हामी जान चाहन्छौँ। म भाइ प्रकाश र बुहारीलाई पनि अगाडि बोलाउँछु, उहाँहरू अगाडि आएर बस्दै गर्नुहुनेछ। यहाँनिर हेर्ने भने सामुएलले चाहिँ दाउदलाई राजा अभिषेक गरेका कुराहरू हामी यहाँ पाउँदछौँ होइन। तपाईँले त्यो खण्ड तपाईँले धेरै पढ्नु भएको छ होला, खण्ड हामी यहाँ पाउँदछौँ। अनि सामुएलले चाहिँ यसैलाई होइन आफ्नो छोराहरूको बारेमा, राजाको बारेमा कुरा गर्दा चाहिँ उसले चाहिँ आफ्नो छोराहरूलाई त्यहाँ लिएको कुरा हामी पाउँछौँ है त। म पढ्छु ल। यसैले आफ्ना 7 जना छोराहरूलाई सामुएलको अघि हाजिर गराए र तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब सामुएलले सोधे, के सबै यति नै हुन्? यसैले जवाब दिए, अझै कान्छो पनि छ, त त्यो त भेडा चराउँदैछ। सामुएलले यसैलाई भने, त्यसलाई बोलाऊ, यो नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यसैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। यहाँनिर होइन यसै दाउदको बाबाले चाहिँ सामुएल त्यहाँ आएर परमप्रभुले चाहिँ मलाई राजा अभिषेक गर्न तिम्रो परिवारमा बोलाउनु भएछ, तिम्रो छोराहरू सबै बोलाऊ भन्दा चाहिँ यहाँनिर 7 जना छोराहरू चाहिँ अगाडि लिएका छन्, जो चाहिँ राम्रो राम्रो होइन, हेर्दा राम्रो, खाइलाग्दाहरू बोलाएका छन्। अनि सामुएल यसो हेर्छन्, अनि परमेश्वरको आत्माले भन्नुहुन्छ यिनीहरू कोही पनि होइनन्। अनि सामुएलले फेरि भन्छ, यति नै हो तिम्रो छोरा? भन्छ, होइन, एउटा छ गोठालो पर बाख्रा भेडा हेरिरहेको छ भन्छ, त्यसलाई पनि बोलाऊ, हामी पर्खिन्छौँ भने। अनि ऊ आउँछ एकदम रातो रातो गाला गरेको, चम्किलो आँखा भनेको छैन। अनि ऊ आएपछि परमप्रभुले भन्छ, यही नै हो, यसलाई अभिषेक गर भन्नुहुन्छ। अनि सामुएलले चाहिँ त्यहाँनिर तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामने होइन तिनलाई चाहिँ अभिषेक गरेको यहाँ पाउँछौँ। अनि जब त्यहाँ अभिषेक गरियो, त्यहाँ चाहिँ परमप्रभुको आत्मा तिनीमाथि रहनुभयो भन्दछ है। अनि दाउदलाई अभिषेक गरेको कुराहरू हामी पाउँदछौँ। अनि यहाँ पनि आज यो मण्डली न्यू कभनेन्ट चर्चमा है सेवकाईको लागि मण्डली परिवारले हाम्रो भाइ प्रकाश विश्वालाई मण्डलीको पास्टरको रूपमा, गोठालोको रूपमा सेवा गर्नका लागि छान्नुभयो। अनि मण्डलीको रिक्वेस्टमा, अनुरोधमा यसरी मलाई यहाँ तपाईँहरूले निमन्त्रणा गर्नुभयो। अनि एउटा यो प्रभुको दासको हैसियतले, एउटा सेवकको हैसियतले आज भाइ प्रकाशलाई र सुस्मिता नि, ओके, म कन्फ्युज हुन्छ फेरि, सुस्मिता बुहारी दुईजना हुनुहुन्छ। अनि आज भाइ प्रकाशलाई चाहिँ यो मण्डलीको गोठालोको रूपमा, सेवकको रूपमा सेवा गर्नको निम्ति एउटा पास्टरको रूपमा हामी अभिषेक गर्नेछौँ पिता, पुत्र र पवित्र आत्माको नाममा। अनि यति मण्डलीको साक्षी राखेर हामी भाइलाई अभिषेक गर्न गइरहेका छौँ। अनि हामीले तपाईँहरूलाई सबैलाई थाहा छ, भाइको सेवकाईको बारेमा तपाईँहरूले देख्नु भएको छ, भाइ कस्तो व्यक्ति हो, उसको चरित्रको बारेमा सबै तपाईँहरूलाई थाहा छ। र हामी 2011 9 भने भएर आएको नाइनसम्म रहँदा ऊ सानै थियो, एकदमै राम्रो इमान्दार व्यक्ति थियो सानैदेखि है। सन्डे स्कुलमा हामीले पढाएर हुर्काएको भाइ। अनि यहाँ आएर नि उसको राम्रो कुरोहरू नै हामीले धेरै सुनिरहेका छौँ र त्यो भएर पनि यसरी भाइ सेवकाईमा आएको देख्दा अति नै खुसी लागेको छ। र आज म एउटा शारीरिक रूपमा उसको दाजु होइन, बडाको छोरा, अनि यो चाहिँ मेरो निम्ति, उसको निम्ति भन्दा नि यो चाहिँ मेरो निम्ति एउटा गौरव हो, मेरो निम्ति एउटा खुसीको क्षण हो कि हामीले हुर्काएको भाइ, हाम्रो परिवारको भाइ एउटा सेवकाईमा उत्रिँदैछ। अनि यो चाहिँ मेरो निम्ति एकदम अनर हो। अनि भाइले मलाई यो अनर दिएकोमा म एकदमै thank you भन्न चाहन्छु। र प्रभुको वचन अनुसार नै हामी भाइलाई एउटा सेवकको रूपमा नै आज अभिषेक गर्छौँ। उसले धेरै भयो, उसले सेवकाई गरिरहेको छ, अहिलेसम्म सेवका गर्दै आइरहेको छ। र अझै यहाँदेखि उसो उसलाई अझै सजिलो सेवकाईको लागि है, अझै परमेश्वरले ढोकाहरू खोलिदिउन् उसको लागि, उसलाई सेवकाईको लागि भनेर अझै हामी भाइलाई अभिषेक गर्नेछौँ। र हामी यहाँनिर सामुएलले पनि तेल घसेर चाहिँ अभिषेक गरेर चाहिँ प्रार्थना गरेको हामी पाउँछौँ। अनि आज हामी भाइ र बुहारीलाई पनि हामी अभिषेक गर्नेछौँ। अनि म तपाईँहरूलाई चाहन्छु, तपाईँहरू यहाँ कोही पास्टर हुनुहुन्छ भनेदेखिलाई तपाईँहरूलाई पनि म अगाडि बोलाउन चाहन्छु र हुनुहुन्न भने तपाईँहरू हामी सबै मिलेर भाइको निम्ति प्रार्थना गर्नेछौँ।